नमस्कार सबैजनालाई। आज हामी चाहिँ ट्यालीमा कसरी कम्पनी क्रिएट गरिन्छ भन्ने सिक्दैछौँ। त म स्क्रिन सेयर गर्दैछु। ल, अब हामी ट्याली खोल्ने बित्तिकै हाम्रो स्क्रिनमा चाहिँ यो ट्याली खोल्ने बित्तिकै यस्तो आउँछ, कम्पनी इन्फो। कम्पनी इन्फो आइसकेपछि हामीले के गर्नु पर्यो, क्रिएट कम्पनीमा जानु पर्यो। क्रिएट कम्पनीमा गइसकेपछि यसरी यहाँ चाहिँ हामीले के गर्नु पर्यो, नाम लेख्नु पर्यो। सपोज एबिसी प्राइभेट लिमिटेड र कम्पनीको नाम दिए सपोज गरेर। अब यसमा चाहिँ तपाईँको मेलिङ नेम पनि यही राखियो। एड्रेस अब सपोज हामीले न्यू बानेश्वर काठमाडौँ यसरी हामीले एड्रेस राख्दैछौँ। त्यसपछि हामीले कन्ट्री सिलेक्सन गरौँ। कन्ट्री सिलेक्सन गर्दाखेरि नेपाल। त्यसपछि हामीले फोन नम्बर छ भने फोन नम्बर, कम्पनीको मोबाइल नम्बर सपोज एबिसिडी राखेँ मैले नम्बर चाहिँ है। त्यसपछि हामीले इमेल आइडी, वेबसाइट पनि राख्न सक्छौँ। अनि आइसकेपछि हामीले फाइनेन्सियल इयर बिगिन्स फ्रम राख्नु पर्यो। यो चाहिँ हामीले यो राख्दा चाहिँ ख्याल गर्नु पर्यो, अरू चाहिँ हामीले पछि एडिट गर्दा पनि केही फरक पर्दैन, तर यो राख्दाखेरि चाहिँ हामीले मिलाएर राख्नुपर्छ। हाम्रो आर्थिक वर्ष कहिलेदेखि सुरु हुँदैछ त्यो राख्नु पर्यो। सपोज हाम्रो आर्थिक वर्ष अहिले 2076-77 हो भने 17/7/2019देखि अब 76-77को लागि 17/7/2000 हामीले इङ्ग्लिसमा डेट कन्भर्ट गर्दाखेरि श्रावण 1 2076 चाहिँ 17/7/2019मा पर्छ। त्यही भएर चाहिँ हामीले 17/7/2019 राख्यौँ। र यसपछि बुक्स भनेको हाम्रो हिसाब किताब कहिलेदेखि सुरु हुँदैछ। यदि हाम्रो कम्पनी एक्जिस्टिङ कम्पनी हो भने 17/7देखि नै कम्पनी हाम्रो बुक्स स्टार्ट हुन्छ भने यदि हाम्रो नयाँ कम्पनी खोलेका छ भने अब सपोज हामीले असारको महिनामा खोलेका छौँ, सपोज भने असारको महिना लगभग 17/7 17/6 17/6/2020बाट स्टार्ट भएको छ। सपोज एक महिनाको लागि भएको छ भने 17/7/2020बाट खोल्यौँ। र ट्यालीको भल्ट पासवर्ड भनेको ट्यालीको भल्ट पासवर्ड राख्नु भयो भने यदि ट्याली ओपन गर्दाखेरि नै तपाईँले के चाहिन्छ, ट्याली कुनै पनि कम्पनी खोल्दाखेरि अगाडि नै यो पासवर्ड सोध्ने गर्छ। त्यही भएर चाहिँ यो जरुरी भएर राख्नु होला। र यसमा चाहिँ तपाईँले यदि भल्ट पासवर्ड राख्नु भयो भने तपाईँ कम्पनीको नाम पनि सेक्रेट रहनेछ। यो कसैले पनि तपाईँको नामबाट भित्र पसेर कसैले केही गर्छ कि इन्फर्मेसन एकदम सेक्रेसी मेन्टेन गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, ट्याली पासवर्ड भल्ट पासवर्ड राख्नु पऱ्यो, नत्र भने जरुरी छैन। अब यसको सेक्युरिटी कन्ट्रोल भनेको चाहिँ तपाईँको त्यो पार्टिकुलर कम्पनीमा जाँदाखेरि पार्टिकुलर कम्पनीको नाम चाहिँ तपाईँले कम्पनी खोललाई पार्टिकुलर कम्पनीको सेक्रेसी राख्नु पऱ्यो, नाम चाहिँ देखिन्छ बाहिर। अब भल्ट पासवर्डमा चाहिँ कि नाम पनि देखिँदैन, तपाईँको डट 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 जस्तो गरेर आउँछ। यसमा चाहिँ नाम देखिन्छ, तर त्यो भित्र पस्नलाई चाहिँ हामीलाई के सोध्छ, पासवर्ड सोध्छ। सपोज मैले के राखेँ 123 युजर नेम 123 राखेँ, पासवर्ड चाहिँ मैले 123 नै राखेँ र रिपिट पासवर्ड पनि 123 नै राखेँ है। अब ट्यालीको अडिट फिचर्सहरू पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि आएर चाहिँ एजुकेसन मोडमा ओपन गर्ने कि नगर्ने भनेको त बिना लाइसेन्स पनि ओपन गर्ने मोड राख्ने कि नराख्ने भन्ने चाहिँ त्यो तपाईँले सिलेक्सन गर्नु सक्नुहुन्छ। यदि यस भन्नुभयो भने एजुकेसन मोडमा पनि ओपन हुन्छ, अथवा तपाईँले नो भन्नुभयो भने एजुकेसन मोडमा चाहिँ ओपन हुँदैन। एजुकेसन मोड भनेको चाहिँ तपाईँको लाइजन भर्जन चाहिँ अहिले हामीले चलाइरहेको लाइजन भर्जन हो, तर यदि तपाईँ ट्यालीलाई डाउनलोड गर्नुहुन्छ भने गुगल साइटबाट डाउनलोड गर्नुहुन्छ भने त्यो चाहिँ सुरुमा आउँदाखेरि के हुन्छ, एजुकेसन मोड हुन्छ। एजुकेसन मोडमा चाहिँ तपाईँको धेरै फिचर्सहरू हुँदैन, जसको डेटको फिचर्सहरू हुँदैन होइन। त्यसरी चाहिँ त्यसमा पनि एलाउ गर्ने कि नगर्ने भनेर चाहिँ त्यो सिलेक्सन गर्न सक्नुहुन्छ। अब यहाँ तर सर्टेन इन्फर्मेसनहरू छ होइन। बेसिक करेन्सी भनेको नेपाल भइसकेपछि नेप्लिज रुपिज भनेर आउँछ। फर्मल नेम नेप्लिज रुपी, अनि सफिक्स तपाईँले एमाउन्ट सफिक्स राख्ने कि नराख्ने भनेको एमाउन्टको अगाडि एनआरएस रुपिज एनआरएस 1 लाख राख्ने कि नराख्ने भनेर त्यो सिलेक्सन गर्न सक्नुहुनेछ। अब यस पनि गर्न सक्नुहुन्छ, नो गर्दा पनि केही फरक परेन। यदि तपाईँले नेपालभित्रै कम्पनी को चाहिँ काम गरिराख्नु भएको छ भने तपाईँलाई सबै थाहा हुन्छ, यो सबै नेपाली रुपिसमै भइरहेको हुन्छ, त्यो भएर जरुरी भएन। अनि स्पेस राख्ने कि नराख्ने, स्पेस एमाउन्ट र तपाईँको रुपिसको बिचमा स्पेस राख्ने कि नराख्ने भनेर सोधेको छ। तपाईँले यदि माथि यस भन्नुभयो भने तल पनि स्पेस यस भन्नु, अथवा तपाईँलाई चाहिँदैन भने नो भन्दा पनि भयो। र मिलियन्समा राख्ने कि थाउजन्डमा राख्ने, जस्तो मिलियन्समा राख्ने कि लाखमा राख्ने भनेर चाहिँ सो एमाउन्ट इन मिलियन्स भनेको छ। मिलियन्समा राख्नु छ भने तपाईँले यस भन्नु पर्यो, अथवा नो भन्नुभयो भने तपाईँको लाखको अर्डरमा आउँछ होइन। सिम्पल चिज हो। नम्बर अफ डेसिमल प्लेसेस, अब अङ्कको पछाडि कतिवटा डेसिमल राख्ने, सपोज 1 लाख पोइन्ट 20 पैसा भयो भने 20 पैसा कतिसम्म राख्ने, 20 पछि 2, त्यसपछि डेसिमल धेरैसम्म डेसिमल हुनसक्छ, तर तपाईँले त्यो लिमिट कतिसम्म तोक्ने, दुईवटा डेसिमलसम्म अङ्क पोइन्ट पछि दुईवटा मात्रै मलाई अङ्क आउन् भनेर चाहिँ हामीले डेसिमल चाहिँ सिलेक्सन गर्न सक्छौँ। डेसिमललाई चाहिँ तपाईँले पैसा भनेर रेकर्ड गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले वर्डिङ युज गर्न चाह्यो भने सक्नुहुन्छ। Number of decimal for amount in words, amount in वर्ड्सको लागि पनि वर्ड्स लेख्दाखेरि वर्ड्सको पनि त्यसलाई कति पैसासम्मको एमाउन्टलाई डेसिमलमा दिने, कति पोइन्टलाई वर्डमा चाहिँ डिस्क्राइब गर्ने भन्ने पनि त्यो सिलेक्सन गर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ हाम्रो के भयो, कम्पनी खोलियो। अब हामीलाई के भनौँ, नेम अफ युजर भनेर भन्यो भनेपछि हामीले के राखेका थियौँ, नेम अफ युजर हाम्रो जुन सेक्युरिटी कन्ट्रोल भन्दाखेरि सेक्युरिटी कन्ट्रोलमा यस भनेर राखेका थियौँ। सपोज मैले फेरि क्रिएट कम्पनी गर्दाखेरि यो जुन सेक्युरिटी कन्ट्रोल भनेर हामीले राखेका थियौँ, यस भनेर राखेका थियौँ, त्यो यसमा चाहिँ हामीले के राखेका थियौँ, युजर नेम र पासवर्ड राखेका थियौँ। युजर नेम चाहिँ 123, पासवर्ड पनि 123 राखेका, त्यही सोधिरहेको छ। यदि तपाईँले ट्याली भल्ट पासवर्ड राख्नुहुन्छ भने चाहिँ तपाईँको नाम पनि आउँदैन। ल अब यहाँ हेरौँ, हामीले खोलेको कम्पनी, सपोज म सिलेक्ट कम्पनीमा गएँ, अब कम्पनी खुलिसक्यो। अब हामीले के कम्पनी खोलेका थियौँ, एबिसी प्राइभेट लिमिटेड खोलेका थियौँ। ल यहाँ 1 2 3। यदि हामीले चाहिँ भल्ट पासवर्ड राखिदिएको भए के हुन्थ्यो भन्दाखेरि यो एबिसी प्राइभेट लिमिटेड भन्ने नाम हुन्थ्यो नि, त्यो पनि हाइड हुन्थ्यो। एबिसी प्राइभेट लिमिटेड पनि यस्तो आउँथ्यो तपाईँको, यस्तो यो डट डट जुन स्टार छ स्टारमा आउँथ्यो। त्यो हुनाले चाहिँ हामीले के गर्यौँ, त्यो राखेनौँ। त्यो राख्यो भने हामीलाई कन्फ्युजन हुन्छ होइन। त्यही भएर चाहिँ हामीले के गर्यौँ, यसलाई चाहिँ एबिसी प्राइभेट लिमिटेड राख्यो, तर यसमा चाहिँ सेक्युरिटी कन्ट्रोल चाहिँ राख्यो, 123 युजर नेम 123। यसरी चाहिँ हाम्रो के भयो, कम्पनी चाहिँ खोलियो। अब यसबाट हामीले के गर्न सक्छौँ, एकाउन्ट्सहरू मेन्टेन गर्न सक्यौँ होइन। एकाउन्ट्स मेन्टेन गर्दाखेरि चाहिँ तपाईँको एकाउन्टिङ भाउचरमा जाँदाखेरि हेर्नुहोस् है, एकाउन्टिङ भाउचर्स हामीले सुरुमा अब के गर्छौँ, एकाउन्ट इन्ट्री गर्नु छ भने हामीले के गरौँ, एकाउन्टिङ भाउचर्सबाट हाम्रो थर्ड कलम होइन, गेटवे अफ ट्यालीको थर्ड उमा चाहिँ तपाईँको के छ भन्दाखेरि एकाउन्टिङ भाउचर छ थर्ड रोमा, एकाउन्टिङ ट्रान्जेक्सनको फर्स्ट है। एकाउन्टिङ भाउचर्सलाई हामीले इन्टर गऱ्यो भने हाम्रो इन्ट्री जर्नल इन्ट्री गर्नलाई हाम्रो यो खुल्छ है। अब आएर तपाईँले यसलाई सर्ट कीबाट पनि युज गर्न सक्नुहुन्छ। सर्ट कीबाट गर्दाखेरि तपाईँले भी थिच्नुभयो भने पनि तपाईँ के हुन्छ, इन्ट्री आउँछ। अब इन्ट्री गर्दा सुरुमा के आउँछ, पेमेन्ट है। अब यसलाई तपाईँले के इन्ट्री गर्दै हुनुहुन्छ त्यो अनुसारले सेलेक्सन गर्न सक्नुहुन्छ। सपोज ल अब हामीले पेमेन्टहरू छ, अब यहाँ पनि सिलेक्सन छ, अब यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँले यो F5बाट पेमेन्ट होइन, F5 चाहिँ अहिले चाहिँ हाइड छ होइन, देखिएको छैन। अब F5 हाम्रो अहिले F5 भनेको पेमेन्ट हो। अनि त्यसपछि आएर तपाईँले रिसिप्टको पेमेन्ट भनेको चाहिँ हामीले केही कसैलाई पैसा दिँदाखेरि अथवा ब्याङ्कबाट पैसा तिर्दाखेरि चाहिँ पेमेन्ट मोडमा गएर चाहिँ हामी इन्ट्री गर्छौँ। त्यस्तै गरी तपाईँलाई पैसा आयो अथवा ब्याङ्कमा पैसा आयो भने रिसिप्टको इन्ट्री गर्छौँ। अब F6 भनेर पनि यो तपाईँको माथिको बटन यो F6बाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ, अथवा यहाँबाट तपाईँलाई गाह्रो भयो भने सुरुमा चाहिँ तपाईँले के गर्नुहुन्छ, माउस चलाएर यो साइडमा हेर्नु भने सबै चिज अप्सनहरू दिएको हुन्छ, त्यहाँबाट तपाईँलाई जुन सजिलो हुन्छ त्यही गर्दा भयो। F7 भनेको जर्नल इन्ट्री, F8 भनेको चाहिँ सेल्सको इन्ट्री, F9 भनेको पर्चेज इन्ट्री हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, इन्ट्रीहरू चाहिँ गर्न सक्छौँ। अहिलेलाई यति नै हो ट्यालीको इन्ट्रोडक्सन क्लासमा यति नै। Thank you.